नमस्कार सम्पूर्ण साथीहरू, आज मैले एउटा भिडियो बनाउन गइरहेको छु जुन चाहिँ मलेसियामा बस्ने सम्पूर्ण नेपालीहरूलाई काम लाग्न सक्छ भनेर एउटा महत्त्वपूर्ण भिडियो नै मान्नुपर्छ। हामीले मलेसियामा सुनेका छौँ, सबैलाई थाहा भएकै कुरा हो, यहाँ चाहिँ तरबारहरू चक्कुहरू देखाएर अनि डर देखाएर विशेष गरी ट्याक्सीवाला अनि काहीँ बाटोमा हिँड्दा लुटिन्छ भन्ने कुराहरू हामीले थाहा भएकै कुरा हो। तर हिजो आज चाहिँ लुट्ने तरिका पनि परिवर्तन भएछ। यो भिडियो चाहिँ विशेष गरी मलेसियामा बस्ने नेपालीहरूलाई एकदम महत्त्वपूर्ण छ। अहिले चाहिँ अब नेपालीहरू अलि सजग भइसकेका छौँ, किनकि लुट्छ ट्याक्सीवालाले भनेर उनीहरू सजग भइसकेका छ। अहिले चाहिँ अपरिचित ट्याक्सीहरू प्राय कोही पनि नेपाली चढ्दैन र प्राय चिनेकै ट्याक्सी चढ्ने गरेका छन् सबैले। र हिजो आज चाहिँ एउटा नयाँ तरिकाले मलेसियामा चाहिँ पैसा लुट्ने एउटा सञ्जाल फैलिएको छ र त्यसको एउटा भिक्टिम म पनि भएको हुनाले म तपाईँले यो भिडियो बनाउन गइरहेको छु। जहाँ चाहिँ के हुन्छ भने हामी एक्लै जस्तो काहीँ अब जक्सनहरू, विशेष गरी पैसा हाल्ने आइएमई क्षेत्र जुन एरियामा प्राय विदेशीहरू बेसी घुलमिल हुन्छ, घुम्छ, त्यो एरियामा चाहिँ अथवा काहीँ एक्लै बाटोमा कहिलेकाहीँ नजिकैतिर हिँड्दाखेरि पनि हामी एक्लै हिँडिरहेको बेलामा उनीहरू पनि त्यो हामीलाई फलो गर्दै आउँछ। अनि हामी भेट्यो भने अनि उनीहरूले सोध्ने गर्छ हामीलाई। उनीहरूले अङ्ग्रेजी बोल्छ, यहाँको भाषा बोल्दैन। अनि हामीले सोध्ने गर्छ तपाईँ कहाँबाट आउनुभएको भनेर। अनि हामीले अब नेपालबाट भनेपछि उसले चाहिँ म चाहिँ सिङ्गापुरबाट अथवा थाइल्यान्ड अथवा एनी कन्ट्री, उनीहरूले त्यो नाम लिन्छ र हामीलाई उनीहरूले अनुरोध गर्छ कि म चाहिँ यहाँ घुम्नलाई पहिलोचोटि नयाँ आएको र मैले यहाँको पैसा देखाएको छैन, तपाईँसँग छ भने पैसा देखाउनु न प्लिज भनेर भन्छ। त्यसपछि हामी अब अलि हो जस्तो पनि लाग्छ होइन, अनि छिटै हामी स्ट्रेन्ज पर्सनलाई छिटो ट्रस्ट गर्ने बानी छ र हामी हो जस्तो गरेर पैसा देखाउँछ। अनि हामीले अब पर्स अथवा पकेटबाट निकालेको जति पनि पैसा हुन्छ त्यो पैसाभित्रको हामीले जस्तो हामीसँग अब 50को दुईवटा नोट 100 रुपियाँ छ भने हामीले 100 रुपियाँ निकाल्यो भने 50 रुपियाँ चाहिँ उनीहरूले लिएर हेर्छ, यसरी पैसा कस्तो रहेछ भनेर हेर्छ होइन। 50 रुपियाँ हामीसँगै हुन्छ, हाम्रै हातमा हुन्छ, तर त्यो पैसा एकछिन उनीहरूले राख्छ, हेर्छ, हेरे जस्तो गर्छ, अनि त्यो पैसा हामीले फिर्ता दिन्छ उनीहरूले। अनि फिर्ता दिइसके पछाडि ल पैसा राख्नुहोस् तपाईँले, पैसा हराउला भनेर भन्छ उनीहरू। तर हामीले पैसा फिर्ता दिइसके पछाडि हामीले पैसा पकेटमा हालिसकेका हुन्छ, तर उनीहरू दुई चार पाइला उता नपुग्दै हाम्रो पकेटको चाहिँ पैसै हुँदैन कि। त्यो उनीहरूले एउटा कुन टेक्निकले लुट्छ होइन, त्यो टेक्निक चाहिँ हामीले थाहै पाउँदैनौँ। र त्यो पैसा हामीले पकेटमा हालेकै पैसा कसरी उनीहरूले झिक्छ त्यो हामीले थाहै पाउँदैनौँ। र त्यो टेक्निक उनीहरूले कसरी गर्छ, उनीहरूले एउटा जादु जस्तै नै गर्दो रहेछ। त्यसकारण यदि तपाईँहरू कोही बाटोमा हिँड्दा अथवा काहीँ कोही यस्तो नौलो मान्छेहरूले हामी बाहिरबाट आएको घुम्नलाई पैसा, यहाँको पैसा कस्तो हुन्छ कृपया देखाउनु भनेर कसैले भन्यो भने तपाईँहरू त्यस्तो मान्छेहरूको कुरा नसुन्नु होला र आफ्नो बाटो लाग्नु होला। र उनीहरूले तपाईँले पैसा देखाउनु भयो भने त्यो पैसा चाहिँ उनीहरूले जसरी पनि लुटेकै हुन्छ। त्यसले अब लुटेकै मान्नुपर्छ होइन। उनीहरूले त्रास कुनै डर धम्की देखाएर होइन कि उनीहरूले चाहिँ राम्रै मुखले त्यो पैसा हेर्छ, तर हामीले गोजीमा हालेको पैसा हामीसँग नै हुँदैन। यो एउटा अहिले एउटा म्याजिक जस्तो नै लागिरहेछ होइन, किनभने म पनि त्यही केसमा परेको भिक्टिम भएको हुनाले र म लगायत अरू साथीहरू पनि परेको छ मेरो एरियामा। त्यसकारण मैले यो भिडियो बनाउन गइरहेको छु। म भिक्टिम भएको हुनाले मैले चाहिँ यस्तो जानकारीहरू कसैले पनि सेयर गरिनँ। अनि तर अहिले चाहिँ अरू साथीहरू पनि त्यही तरिकाले लुटिएको जानकारी चाहिँ मलाई सुनाउनु भयो। त्यस पछाडि चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु, ताकि मलेसियामा हुने सम्पूर्ण नेपालीहरू जो कोही पनि कुनै पनि बेला यस्तो अवस्था पर्न सक्छ, त्यसकारण यस्तो अवस्थाबाट जोगिन यो भिडियो मैले बनाएको छु। यति नै भन्न चाहन्छु। यो भिडियो एकदम महत्त्वपूर्ण हुनसक्छ कसैलाई, प्राय जो कोहीले पनि यस्तो घटना हुनसक्छ, त्यसकारण सेयर गरिदिनु होला। धन्यवाद यो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गर्नुहोला। जो कोही पनि यस्तो घटना योभन्दा पहिल्यै यस्तो घटनामा परिसकेको हुनसक्छ, तर उहाँहरूले चाहिँ नि यस्तो जानकारी सेयर नगरेको पनि हुनसक्छ। यस्तो समस्या आयो भने यस्तो जानकारीहरू सेयर गऱ्यो भने अरू थुप्रै नेपालीहरू, यहाँ लाखौँ हामी नेपालीहरू छौँ, जो कोही पनि यस्तो घटनाबाट बच्न सकिन्छ भन्ने मनासायले मैले यो भिडियो बनाएको हो। हस् त, धन्यवाद यो भिडियो हेर्नुभएकोमा।